अब म पनि दिनभरि नुहाउँछु अनि के अरे काम गर्छु, धुलै धुलो, म त जे पनि काम गर्ने मान्छे हो, यहाँहरूले देखिराख्नु भएको छ। अनि भरे त्यो काम गरेर गएर चाहिँ घरमा पानी छैन भने के गर्ने? कि पकुवा खोलाको पानी लिएर चाहिँ नि अब यो एरियाको मान्छेहरूलाई चाहिँ नि हामीले होइन खुवाउने भनेर चाहिँ नि मेरो विचार पलायो र त्यो विचारलाई चाहिँ नि अब साकार बनाउनका लागि यहाँनिर उपस्थित है। मैले त यहाँ लगभग 4-5 दिन चाहिँ मैले श्रम गरेको छु। यो 27 दिनमा 5 दिन मैले श्रम गरेको छु। तपाईँको धरानको खानेपानीलाई होइन 20 वर्ष 30 वर्ष 40 50 वर्षसम्म पुग्नका लागि चाहिँ पानी ल्याउने हो भने फेरि यो खोला खोल्सी कोठाएर हुँदैन है। त्यसको लागि चाहिँ हामीले सप्तकोशी नै जानुपर्छ र त्यहीँबाट हामी ल्याउँछौँ। हस्, धन्यवाद। धन्यवाद चाहिँ उहाँहरूलाई हो कि खास। ए हो, ल अघि बोलाउँदै हुनुहुन्थ्यो, म आइनँ नि, फेरि अलिक घमण्डी घमण्डी छु।
चाहिँ अब दिदीहरू चाहिँ युकेदेखि होइन
जसले पनि बोलाउँदा जानु थाल्यो भने त फेरि ए
फेरि पनि तपाईँलाई सेवारो
भन्छन् होला भनेर सही भएर भनौँ न। यसो गर्दा चाहिँ म जाँदिनँ, किनभने मेयर हो नि त। जसले पनि यसो उता जाँदैछ यसो उता जाँदा यसो गऱ्यो भने त्यता गयो हिँड्यो भने त त्यो चाहिँ अलिक उ हुँदो रहेछ कि। अन्यथा नमान्नु ल, म मान्छेले यसो इसारा गर्दा चाहिँ कहिले जाँदिनँ
त्यो चाहिँ एकदमै ठिक कुरा गर्नुभयो है।
हो, किनभने म मेयर पनि त हो नि त।
त्यो इसारा हजुर मेयर पनि हो होइन, हामीले होइन तपाईँलाई इसारा चाहिँ मैले त गरेको जस्तो लागेन, तर अब कसरी इसारा गरेको देख्नुभयो होइन, त्यसको लागि
गिटी कुट्छु भलै होइन, ढुङ्गा बोक्छु है, धुलै धुलो, तर मेयर त हो नि फेरि। होइन,
होइन,
माफ।
उहाँले
मैले गरेको
ए
यसो गर्दै हुनुहुन्थ्यो कि म नगएको।
थिएँ,
ए मैले चाहिँ गरेको जस्तो लागेन, त्यसको लागि यदि गरेछु भने मलाई
हजुर, त्यस अन्यथा नमान्नु होला
होइन
यदि
होइन उहाँले,
मैले गरेको थिएँ कि
गरिहालेँ भने मलाई माफ गर्नु होला होइन।
होइन यसो अलि हाँस्नु पनि पर्छ भनेर क्या होइन।
हजुरलाई त्यहाँ यसो चिनान गराउँ भनेर नि। अब
त्यो
एकदम सही हो।
हजुर, ठिक छ।
धेरै टाढोदेखि आएर पनि अब हजुरको चाहिँ एउटा अभियानलाई, हजुरले सुरु गरेको कामलाई हेर्नको लागि उहाँहरू पनि आउनुभएकोले गर्दाखेरि तपाईँलाई चिनान गरौँ भनेर।
यहाँहरूको परिचय पनि पाउँ न। ठिक छ, खुसी लाग्यो अत्यन्त।
अब अस्थायी भनौँ न, अहिले लन्डनमा बस्छु होइन, अनि यहाँ 2-4 दिनको लागि यसो आएको थिएँ होइन।
ए
अनि यसो तपाईँलाई अब हामी त अब विदेशमा बस्नेलाई थाहा हुन्छ अब आफ्नो देशको कति माया हुन्छ भन्ने कुरा होइन।
साँच्चै जाने बेलामा एक मुठी माटो पनि लगेर जानु ल,
हजुर एकदमै।
कुनै अप्ठ्यारो पर्दाखेरि त्यो माटोको टिका लगाउनु कि काम बन्छ।
त्यो चाहिँ अब हजुरकै हातबाट लाने,
फेरि यो पनि भाइरल हुन्छ, भाइरल
सही हो।
हो।
मैले चाहिँ सोचेको थिएँ उहीँबाट भनौँ न युकेबाट नै तपाईँसँग भेट्ने एकदमै इच्छा चाहिँ थियो होइन, तर त्यो चाहिँ अब तपाईँसँग सम्भव छैन आज।
ए सम्भवतः युजली म आउँदिनँ होइन, आज चाहिँ के अरे त्यहाँ अलिकति हाम्रो भिजिटर्स पनि अलिक कम भयो।
हजुर हजुर
भिजिटर्स अब त्यो सेवाग्राहीहरू यति धेरै भएको बेला चाहिँ म निस्किन मिल्दैन।
त्यही भन्नु।
अहिले चाहिँ यसो हेर्दाखेरि यसो हेरेको कोही पनि हुनुहुन्न थियो, अनि मेरो पालो एकछिन जाउँ न त भनेर आएको मात्रै हो।
ए अनि
म आज सम्भवतः गिटी कुट्दिनँ कि बा, आज चाहिँ
गिटी स्टप पनि गरे, स्टप पनि भइसक्यो, पुग्छ।
कुट्नुपर्छ होला।
हाम्रो लागि चाहिँ भयो।
अब चाहिँ तपाईँले कुट्ने पनि होइन, हामीले कुट्ने हो होइन।
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शक पनि यहाँ पछाडि देखिरहनु भएको छ, आज 26औं दिन, आज 26औं दिन पनि यो पक्को खोलाको खानेपानीलाई पूर्णता दिनको लागि विभिन्न संरचनाहरू निर्माण गर्नको लागि उहाँहरू अवरात रूपमा चाहिँ खटिनु भएको छ। दर्शक महानुभाव, पछाडि देखिरहनु भएको छ र अगाडि पनि यसरी उहाँहरूले काम गरिरहनु भएको छ। दर्शक महानुभाव, आज 26औं दिन हामी छौँ यो सर्दु बगरमा छौँ, सर्दु खोलामा। यो 26औं दिनको दिनमा पनि उहाँहरू यो घाममा यो घाम नभनिकन उहाँहरू यसरी खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभाव,
होइन, मेरो भुँडी मलाई मात्रै भारी हुन्छ त, अरूलाई पनि भारी हुँदो रहेछ हौ।
आफ्नो भुँडी के को भारी? उता याद गर, उता उता फर्काइ।
म त चारतिर भ्याइहाल्छु कि। ल पक्रिनु पक्रिनु पक्रिनु।
फेरि।
मसला स्टोक गरे। मसला।
उहाँहरू आउने बित्तिकै अब दिनभरि तपाईँको छैन पसिना, दिनभरि धुलो छोएर आइसकेपछि नुहाउनु पर्ने हुन्छ। नुहाउने बेलामा पानी छैन, कति चाहिँ तपाईँको छैन कष्ट उहाँहरूलाई होइन परिराखेको होला। त्यो कुरालाई म गहिरो तरिकाले, यथार्थपरक तरिकाले महसुस गर्न सक्छु। अब म पनि दिनभरि नुहाउँछु अनि के अरे काम गर्छु, धुलै धुलो, म त जे पनि काम गर्ने मान्छे हो, यहाँहरूले देखिराख्नु भएको छ। अनि भरे त्यो काम गरेर गएर चाहिँ घरमा पानी छैन भने के गर्ने है, चिलाउने निस्किन थाल्छ है, आज अलिअलि चिलाउँदै गर्छ, भोलिदेखि घाउ होला के होला, त्यस्तो किसिमको चाहिँ नि अवस्था यहाँ नहोस् भनेर चाहिँ मैले यो एउटा विचार मेरो मनमा पलायो कि पकुवा खोलाको पानी लिएर चाहिँ नि अब यो एरियाको मान्छेहरूलाई चाहिँ नि हामीले होइन खुवाउने भनेर चाहिँ नि मेरो विचार पलायो। र त्यो विचारलाई चाहिँ नि अब साकार बनाउनका लागि यहाँनिर उपस्थित हुनुहुने र आज उपस्थित नभएर के अरे यतिखेर नै यहाँनिर उपस्थित हुन नसक्नुहुने, हिजो अस्ति आउनुहुने, भरे भोलि आउनुहुने सम्पूर्ण यहाँ धराने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो मेरो एउटा सोचाइलाई चाहिँ यथार्थमा परिणत गरिदिनु भएको छ। म यो सम्पूर्ण कुराको श्रेय धराने जनतालाई दिन चाहन्छु। मैले भन्ने गरेको छु, म चाहिँ माध्यम मात्रै हुँ, यसो गरौँ भन्ने मान्छे मात्रै है। मैले त यहाँ लगभग 4-5 दिन चाहिँ मैले श्रम गरेको छु। यो 27 दिनमा 5 दिन मैले श्रम गरेको छु, बाँकीको त्यो तपाईँको सबै श्रम यहाँ अरूले नै गरिराख्नु भएको छ।
अन्तिममा अब दीर्घकालीन व्यवस्थापन, यो खानेपानीको व्यवस्थापन यहाँ अरू अन्य ठाउँहरूमा चाहिँ के के भइरहेछ?
अब यो भनेको चाहिँ हामीले अहिले तत्काल यो क्षेत्रका मान्छेहरूलाई नुहाउनका लागि होइन, पानीको चाहिँ सहजता बनाउनका लागि हाम्रो हो। अब यही यति मात्रै गर्छौँ भन्ने छैन हाम्रो। अब अहिले हामी आँपगाछीमा पनि हाम्रो चाहिँ नि भइराखेको छ, अब इन्जिनियरको टोली खटिराख्नु भएको छ। त्यहाँ चाहिँ हामी यत्रो धेरै श्रमदानद्वारा अथवा चाहिँ जनसहभागिता जुटाएर त्यहाँ सायद गर्दैनौँ होला, किनभने त्यो एरिया अलिक सेन्सिटिभ एरिया छ है। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि हामी गर्छौँ। र यसरी चाहिँ हामीले अब अल्पकालीन रूपमा चाहिँ नि अब यो हाम्रो दुई खालको मेरो चाहिँ योजना छ। एउटा चाहिँ अल्पकालीन योजना है, जुन चाहिँ तत्कालको लागि राहत मिलोस् भन्न खातिर गर्ने चाहिँ नै सानोतिनो यसो मुहानहरू गर्ने। अब कोकातिर पनि मैले हेरिरहेको छु होइन, त्यतातिर पनि सम्भवतः गर्छौँ, हामी छँदैछौँ। र अर्को चाहिँ हाम्रो दीर्घकालीन आपूर्ति चाहिँ हामीले कोसीको पानी ल्याउने भन्ने प्रोजेक्ट सुरु हुँदैछ। त्यसको लागि अस्ति हाम्रो डिपिआरको पहिलो चाहिँ उसहरू पनि भइराखेको छ र त्यो टोली सम्भवतः काम गरिराख्नु भएको छ उहाँहरूले। मैले फलोअप नियमित रूपमा गरिरहेको छु र गरिरहनेछु। र अब अन्त्यमा चाहिँ तपाईँको धरानको खानेपानीलाई होइन 20 वर्ष, 30 वर्ष, 40, 50 वर्षसम्म पुग्नका लागि चाहिँ पानी ल्याउने हो भने फेरि यो खोला खोल्ची पटाएर हुँदैन है। त्यसको लागि चाहिँ हामीले सप्तकोशी नै जानुपर्छ र त्यहीँबाट हामी ल्याउँछौँ। र त्यहाँबाट चाहिँ एउटा ठुलो मात्रामा पानी ल्याइसकेपछि धरानमा चाहिँ नि खानेपानीको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। ल हस्, धन्यवाद। धन्यवाद चाहिँ उहाँहरूलाई हो कि खासमा।
हाम्रो मेयर साहबसँग एउटा फोटो खिच्नु पर्यो, म पनि बसेर भनेको।
ए हो, ल हाम्रो कसले लिनुभएको थियो आर्थिक सहयोग चाहिँ? ठिक छ, दत्त दाईले लिनुभएको रहेछ होइन। आउनुहोस् न तपाईँहरूलाई पनि।
हाम्रो मेयर साहबसँग एउटा फोटो खिच्नु पर्यो, म पनि बसेर भनेको।
ए हो, ल हाम्रो कसले लिनुभएको थियो आर्थिक सहयोग चाहिँ? ठिक छ, दत्त दाईले लिनुभएको रहेछ होइन। आउनुहोस् न तपाईँहरूलाई पनि।
के अरे उहाँ बहिनीहरू चाहिँ अब दिदीहरू चाहिँ
अघि बोलाउँदै हुनुहुन्थ्यो, म आइनँ नि, फेरि अलिक घमण्डी घमण्डी छु। जसले पनि बोलाउँदा जानु थाल्यो भने त फेरि ए
फेरि पनि तपाईँलाई सेवारो।
भन्छन् होला भनेर सही भएर।
अघि हामी त्यहाँ बोलाउँदा बोलाउँदै आउनुभयो भनेर चाहिँ
ए अँ यसो गर्दा चाहिँ म जाँदिनँ, किनभने मेयर हो नि त। जसले पनि यसो उता जाँदैछ यसो उता जाँदा यसो गऱ्यो भने त्यता गयो हिँड्यो भने त त्यो चाहिँ अलिक उ हुँदो रहेछ कि, अन्यथा नमान्नु ल। म मान्छेले यसो इसारा गर्दा चाहिँ कहिले जाँदिनँ।
त्यो चाहिँ एकदमै ठिक कुरा गर्नुभयो है।
हो हो, किनभने म मेयर पनि त हो नि त।
त्यो इसारा हजुर मेयर पनि हो होइन, हामीले होइन तपाईँलाई इसारा चाहिँ मैले त गरेको जस्तो लागेन, तर अब कसरी इसारा गरेको देख्नुभयो होइन, त्यसको लागि माफ।
गिटी कुट्छु भलै होइन, ढुङ्गा बोक्छु है, धुलै धुलो, तर मेयर त हो नि फेरि। होइन, उहाँले यसो गर्दै हुनुहुन्थ्यो कि म नगएको।
ए मैले चाहिँ गरेको जस्तो लागेन, त्यसको लागि यदि गरेछु भने यदि गरिहालेँ भने मलाई माफ
हजुर, त्यस अन्यथा नमान्नु होला होइन उहाँले,
मैले गरेको थिएँ कि हजुरलाई त्यहाँ यसो
गर्नु होला होइन।
होइन यसो अलि हाँस्नु पनि पर्छ भनेर क्या होइन।
चिनान गराउनु भनेर नि।
एकदम सही हो।
हजुर, ठिक छ।
धेरै टाढोदेखि आएर पनि अब हजुरको चाहिँ एउटा अभियानलाई, हजुरले सुरु गरेको कामलाई हेर्नुको लागि उहाँहरू पनि आउनुभएकोले गर्दाखेरि तपाईँलाई चिनान गरौँ भनेर।
यहाँहरूको परिचय पनि ठिक छ, खुसी लाग्यो, अत्यन्त अत्यन्त खुसी लाग्यो।
परिचय चाहिँ यो मेरो पानी चाहिँ तपाईँलाई नै फेरि पनि नमस्कार होइन। म चाहिँ दुर्गा पाङ्मा धरान बाह्रमा मेरो घर चाहिँ यहाँनिर हो। अब अस्थायी भनौँ न, अहिले लन्डनमा बस्छु होइन।
ए
अनि यहाँ 2-4 दिनको लागि यसो आएको थिएँ होइन। अनि यसो तपाईँलाई अब हामी त अब विदेशमा बस्नेलाई थाहा हुन्छ अब आफ्नो देशको कति माया हुन्छ भन्ने कुरा होइन।
साँच्चै जाने बेलामा एक मुठी माटो पनि लगेर जानु ल,
अनि हजुर एकदमै
कुनै अप्ठ्यारो पर्दाखेरि त्यो माटोको टिका लगाउनु पनि काम बन्छ।
त्यो चाहिँ अब हजुरकै हातबाट लाने मैले पुरा
फेरि यो पनि भाइरल हुन्छ, भाइरल हुने
सही हो,
हो। जाने मेरो सल्लाह साँच्चै, जाने बेला प्लास्टिकमा थोरै होइन
हजुर होइन, त्यो चाहिँ एकदमै अझै भए त हजुर मेयर साहेबकै हातबाट पाए अझै सुमा सुगन्ध हुन्थ्यो होइन।
जन्मभूमिको माटो ठिक छ। त्यसो भने एउटा प्लास्टिक बोकेर सर्दीको बाटो।
अरू त के होइन, हामी खास यहाँनिर एकदमै सानो सहयोग लिएर आएको थियौँ है। हजुरसँग यसरी भेट हुन्छ भनेर सोचेको पनि थिएन। हामी हाम्रो भाइ यहाँ गुरुजीले चाहिँ आउनुहुन्न उहाँ भन्नुभयो होइन। मैले चाहिँ सोचेको थिएँ उहाँैबाट भनौँ न युकेबाट नै तपाईँसँग भेट्ने एकदमै इच्छा चाहिँ थियो होइन। तर त्यो चाहिँ अब तपाईँसँग सम्भव छैन आज।
ए सम्भवतः युजल्ली म आउँदिनँ होइन, आज चाहिँ के अरे त्यहाँ अलिकति हाम्रो भिजिटर्स पनि अलिक कम भयो।
हजुर हजुर
भिजिटर्स अब त्यो सेवाग्राहीहरू यति धेरै भएको बेला चाहिँ म निस्किन मिल्दैन।
त्यही भन्नु।
अहिले चाहिँ यसो हेर्दाखेरि यसो हेरेको कोही पनि हुनुहुन्न थियो, अनि मेरो पालो एकछिन जाउँ न त भनेर आएको मात्रै हो।
ए अनि
म आज सम्भवतः गिटी कुट्दिनँ कि बा, आज चाहिँ
गिटी स्टप पनि गरे, स्टप पनि भइसक्यो, पुग्छ।
कुट्नुपर्छ
हाम्रो लागि चाहिँ भयो,
अब चाहिँ तपाईँले कुट्ने पनि होइन, हामीले कुट्ने हो होइन।
होइन, मैले पनि कुट्नुपर्छ।
तर अब समय अलिकति अब मेरो चाहिँ एकदमै छोटो समय भएकोले मैले कुट्न सकिनँ होइन।
हजुर
अनि छोटो सहयोग अलिकति एउटा पानी यसो यहाँ काम गर्नेहरूले चाहिँ अब यसो होइन पानी चिया पानीको लागि भनेर सम्झेर आएको मात्रै हो।
हजुर,
तर छ्यासै तपाईँलाई देख्दाखेरि अब होइन एउटा फोटो खिच्नु पो पर्छ कि भनेर क्या
फोटो त खिच्नुपर्छ नि, खिच्नुपर्छ फोटो।
मन चाहिँ हामी बसिहाल्यौँ फेरि यहाँ फेरि अब एकछिन सुन्नु आएको, फेरि तपाईँले बोलाउनु भयो, खुसी लाग्यो
बसी पो हालेको नि।
ए हजुर, ठिक छ।
भेट्नु।
यता चाहिँ मेरो बहिनी, नमस्कार भाइ, म ललिता पाङमा हो।
यहाँ एउटा फोटो खिचौँ। नमस्ते, एउटा फोटो खिचौँ। कोही को हुनुहुन्छ यसो फोटो खिचौँ।
हामी दिदी बहिनी, यता भाइ है, हामी एउटै हो, दसबाट आएको।
एउटा
उतापट्टि बस्नु,
हाम्रो का बडा बाबाको छोरा छोरी छोरा, म चाहिँ दसमा यहीँ किसानी, उनीहरू चाहिँ अब बाहिरबाट आएको अरे यता
तपाईँको एकदमै राम्रो कामको लागि होइन उत्तरोत्तर प्रगतिको कामना गर्छु फेरि पनि होइन। अनि अझै एकदमै
अत्यन्त राम्रो त यहाँ हाम्रो काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हो उहाँहरू क्या,
त्यता।
होइन
उहाँहरूले
सबै उतापट्टि बसिदिनु, फोटो खिच्ने
तपाईँ लगायत तपाईँको टिम अनि
ध्यान
उता गएर
यहाँ अब
उतापट्टि बस्नु आमा।
उतापट्टि गएर बसिदिनु त राम्ररी
रैथाने भनौँ न यहाँको होइन।
आमा यसो यसो बस त, यसो
लमजुङबाटसम्म है के गर्ने
चट्टसँगले।
फोटो हेरेर लिइदेऊ कान्छा।
हामी हान्दैन के भएर
मैले सम्झेर उहाँको लागि एउटा खदा पनि लिएर आएको थिएँ युकेबाट, तर अब यस्तै भयो।
या अब त्यो मनमै राखौँ है, भोलि आउँदा हुन्छ हौ,
ठिकै छ।
भोलि होइन
भोलि आउँदा नि छ त, तेरो छ त 2-3 गते।
भोलि बर लिएर आउनु भएको होइन, बर।
अब भोलि त उहाँलाई भेट्नु पनि पऱ्यो नि त।
मेयर साहबलाई सरकारी
होइन, ऊ आउँदा हुन्छ
म त बोलेको
शनिबार।
सरकारी बिदामा चाहिँ म निकै नै बस्छु, सरकारी दिनहरूमा चाहिँ।
त्यो पनि भएछ भने अब 2-3 दिन हुन्छु म यहीँ
हुन्छ।
लु यहाँ छिट्टो खिचिदेऊ भाइ,
शनिबार त यहाँ हाम्रो हुन्छ सम्भवतः। यहाँ अब फिनिसिङ क्लिनिङहरू हुन्छ होला होइन, सकिसकेको हुन्छ जस्तो लागिरहेको छ।
लु
त्यतिखेर चाहिँ आउनुहुन्छ कि
शनिबार त म आउँछु, यो छुट्टी हुँदा त आउँछु। आज चाहिँ मैले छुट्टी हुन्छ हुन्छ, त्यो गरेर आउँछु है त।
समय मिलेछ भने फेरि पनि आउँछु ल।
ल सबैलाई ल धन्यवाद।
तपाईँहरू सबैजनालाई धन्यवाद होइन।
यता क्यामेराम्यान भाइहरूलाई सबैजनालाई धन्यवाद।
मेयर एकछिन भए पनि समय दिनुभयो, मेयर हजुर मेयरसँग भेट्ने एउटा मौका तपाईँहरू सबैजनाले पुऱ्याइदिनु भयो।
फोटो खिच्नु
दिदी बहिनीहरू पनि युकेदेखि आउनु
सबैजना।
दर्शक महानुभाव, भर्खरै मेयर साहब आउनुभएको छ यो पक्को खोलाको खानेपानी निर्माण स्थलमा।
परिचय गराउनु भनेर मैले धेरै।
यति बेला हामी छौँ यो सर्दु खोलामा छौँ दर्शक महानुभाव। यति बेला जहाँ पक्को खोलाको खानेपानीलाई पूर्णता दिनको निमित्त धरानेवासीहरू अहोरात्र रूपमा खटिरहनु भएको थियो। उक्त आज 26औं दिनको दिनमा लगभग पक्को खोलाको खानेपानीले पूर्णता लगभग अब 2 दिन अथवा 3 दिनको बादभित्र चाहिँ पक्कै पनि पाउने यहाँ बुझिएको छ दर्शक महानुभावहरू। र यसै कार्यस्थलमा चाहिँ यति बेला हाम्रा मेयर साहब आउनुभएको छ।
त्यो एउटा क्या, म पानी जोड्न सक्दिनँ, म गरिब छु भनेर म मेयर राखिदिउँला।
यहाँनिर उहाँ सम्भवतः मलाई लाग्छ यहाँ अफिसदेखि नै पक्कै पनि आउनुभयो होला दर्शक महानुभावहरू।
हजुर।
हजुरको क्यामेरा कोरिँदैन अनि?
कोरिँदैन।
होइन, यहाँ भुइँमा राख्नुपर्छ।
दर्शक महानुभाव, यति बेला हाम्रा मेयर साहब ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। उहाँ यति बेला हामीलाई सम्भवतः लाग्छ अफिसदेखि नै यो सर्दु खोलाको यो बगरमा आउनुभएको छ। यहाँनिर सर्दु खोलामा धरानेवासीहरूको यो जमात हामी देखिरहेका छौँ दर्शक महानुभाव। जुन
पीडित छु म, बिमारी मान्छे छु, अवस्थामा र पनि आएर सघाउँदैछु। तपाईँहरूले मेरो घरमा कसरी धारा हुलाउने प्रयत्न गरिदिनुहुन्छ, यत्रो शुल्क महँगो छ भनेर अघि हामीमा ममा सोध्नु भयो र म मेयर साहबहरू हामी आएपछि उहाँलाई सोधौँला अनि भनेर अनि उहाँको
यो विषयमा म यो विषयमा चाहिँ अब त्यो धारा जडान शुल्क सम्बन्धमा चाहिँ नि अब म पुनर्विचार गर्नुपर्छ।
हजुर। अनि मैले उहाँलाई के भनेको थिएँ भने हिजोको हामी यो खानेपानीको आन्दोलनको अभियन्ता पनि हौँ। बोर्डले 15,010 रुपियाँ लिन्थ्यो, हामीले भनेका थियौँ खानेपानीकै शुल्कमा 5,000मा तिमीहरूले जोड्नुपर्छ, गरिबको ढाड सेक्न पाइँदैन, तिमीहरूले यो अति शुल्क बढी लिएको छौ भनेका थियौँ।
मैले बुझेँ कि
सायद उहाँले विचार गर्नुहुन्छ होला, सोधौँला भनेको थियौँ।
त्यही त, त्यो पुनर्विचार मैले गर्नुपर्छ है।
हजुर लु है, तपाईँ गर्नु, अब मैले जोड्न सकेको छुइनँ, महँगीले भन्नु।
अहिले यति मात्रै भने
हजुर
ल।
त्यति नै हो। अब तपाईँ सन्तोक भयो नि त होइन,
अब म अहिले बिदा पनि लिन्छु ल।
हुन्छ, धन्यवाद।
जानुहुने त अब अफिसको दिन छ,
त्यस्तो यहाँहरूसँगै बस्ने मौका पाउँछ, तर अलिकति अहिले समय नभए है त।
ठ्याक्कै मौका पऱ्यो तपाईँको।
लु सबैलाई
ल है,
नमस्कार, नमस्कार।
यहाँ माथि
पहिला हाम्रो
हाम्रो बाजे खतरा हुनुहुन्छ, नाच्ने पनि काम पनि त्यस्तै है। अब हरेक कुरामा अगाडि हुनुहुन्छ कि त्यसले गर्दा खुसी, एकदम हामी खुसी छौँ। मेयर साहबले हामीलाई भेटेर जानुभयो, धेरै खुसी लाग्यो। अफिसको टाइममा पनि भेटेर जाँदाखेरि।
मात्र।
रातो नै हो।
रेडी भयो। आज 2069 साल 3 महिना 29 गते असारको 29 गतेको दिन हाम्रो धरान बाह्रवासी परिवार, उहाँहरूको नाम यो तरिकाले छ। आमा कृष्णमाया पाङमा, खड्कबहादुर पाङमा, दुर्गा पाङमा हुक्पा चङबङ, दुर्गा पाङमा हुक्पा चङबङ र नरबहादुर पाङमा, नरकुमार पाङमा। उहाँहरू चारजनाले परिवारभित्र उहाँहरूले आफ्नो आफ्नो नामबाट 5,000 गरेर जम्मा 20,000 पैसा मलाई हस्तान्तर गर्नलाई तयारी हुनुहुन्छ। यसको खास कुरो के हो भनेदेखि चाहिँ यो पकुवा खोलाबाट पानी ल्याउने जति पनि कामदारी उहाँहरूको श्रमदान गर्नु नसक्नु भएकोले उहाँहरूले चाहिँ यो पैसाले चाहिँ जति पनि काम गर्ने, अब दिनमा जस्तै 150 जना हुन्छ, कहिले 400 हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ खाजा पो समस्या छ कि के पो छ कि भनेर उहाँहरूले चाहिँ 20,000 श्रमदान चाहिँ गर्नलाई तयारी भएको छ र म त्यो पैसा चाहिँ उहाँबाट हस्तान्तरण गर्न तयारी भएको छ र उहाँले चाहिँ यहाँ हामीलाई 10,000 20,000 पैसा यहाँ हस्तान्तर गरिरहेको छु। धन्यवाद। यसै गरी अरू अरू पनि देश प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरू देखिहाल्नु होला, यसरी श्रमदान उहाँहरूले नगरे पनि उहाँहरूले चाहिँ यसरी पैसाले योगदान गरिदिनु भएको छ यहाँ कि काम गर्ने जति व्यक्तिहरूलाई खाजा पानीको लागि, र तपाईँहरूले पनि यसरी नै पठाइदिनुहुन्छ भन्ने आशा गर्दै र यो जुन दिने परिवार आमा कृष्णमाया पाङमा, खड्कबहादुर पाङमा, दुर्गा पाङमा, नरकुमार पाङमा, यी चारजनालाई हामी धेरै धेरै बधाई अथवा उहाँहरूलाई चाहिँ सहयोग गरेकोमा धन्यवाद दिँदै राम्रो परिवारलाई चाहिँ धन्यवाद दिँदै म पनि यो पैसा लिएर तपाईँहरूसम्म बिदा चाहन्छु। तालीले स्वागत गरिदिनुहोस् हजुर।